उपत्यकाको सबैभन्दा लामो रथयात्रा हुने रातो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मका साझा देवताका रूपमा पुज्ने चलन छ। वर्षा र सहकालका देवताका रूपमा पुजिने ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। रातो मच्छिन्द्रनाथ काठमाडौँ उपत्यकामा वर्षा र सहकालका देवताका रूपमा प्रख्यात छन्। अन्नका देवता, सहकालका देवता, लोकेश्वर, बुङ्गन्ध अनेकौं नामले प्रख्यात रातो मच्छिन्द्रनाथ लिच्छविकालतिर देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी परेर लोककल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि लोकेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रही आएको छ। जनश्रुति अनुसार लिच्छविकालमा लामो समयसम्म वर्षा नभई अनिकाल फैलियो। गुरु गोरखनाथले नवनागलाई आसन बनाई नाग समाधिमा बसेकाले पानी नपरेको कुरा तान्त्रिक तथा गुरु बन्धु दत्तले राजा नरेन्द्र देवलाई सुनाए। यसलाई समाधान गर्न रातो मच्छिन्द्रनाथ उपत्यकामा ल्याउनु पर्ने कुरा उठ्यो। त्यसपछि राजा बन्धुत्व आचार्य र रथचक्र ललित ज्यापुले धार्मिक विधि र विविध कठिन परिस्थिति सामना गरेर परिश्रमका साथ रातो मच्छिन्द्रनाथ उपत्यकामा भित्र्याए। ऐतिहासिक भनाइअनुसार कलिगढ सम्वत 88 इस्वी सम्वत 669 सख्य सम्वत 544मा मच्छिन्द्रनाथ उपत्यकामा ल्याइएको हो। जब रातो मच्छिन्द्रनाथ बुङ्गमती ल्याइयो तब गुरु गोरखनाथ उहाँको आदर स्वागतका लागि उठेपछि नागहरूले मुक्ति पाए। त्यसपछि घनघोर वर्षा भयो। रातो मच्छिन्द्रनाथबाट यस्तो लोकहित र लोककल्याणकारी कार्य सम्पन्न भएकाले रातो मच्छिन्द्रनाथलाई लोकेश्वर भनेर पुकारिनुको साथै प्रत्येक वर्ष रातो मच्छिन्द्रनाथ जात्रा मनाउन थालिएको हो। रातो मच्छिन्द्रनाथलाई हिन्दू धर्मावलम्बी ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पद्मपाणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। रातो मच्छिन्द्रनाथ रथ जात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। ललितपुरमा मनाइने यो जात्राले लिच्छविकालदेखि निरन्तर चल्दै आएको छ। जात्रा अवधिभर ललितपुरका साथै काठमाडौँ र भक्तपुर तिनै सहरका भक्तजनको ओहिरो लाग्ने गर्छ।